तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। भोलि लखट्दैछौ बालुवाटारबाट। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला, हामीले लखेट्न पर्छ। यिनीहरूलाई नलखेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए, जनतालाई फुटाए, अब जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ। बालेनलाई पनि काम गर्न नदिकन बारम्बार बाधा हालेर
यतिका पैसा हामीले छोड्न मिल्छ? 54 अर्बबाट यिनीहरूले डिस्काउन्ट गरेर घटाएर मिलाएर 22 अर्बमा ल्याएका छन्। केपी ओलीलाई पनि चेतावनी हो, यो रकम उठेन भने हामी कदापि छोड्दैनौँ। युवाहरू जागिसकेका छन्।
नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्, यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40 देखि 50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा 50 महिनामा यो देश पुरै रित्तिँदैछ। यही हालत भयो भने 84सम्म यो देशै रहला कि नरहला भन्ने अवस्थामा छ। यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर त्यहाँबाट ल्याएर जनताको शासन बालेन लगायत जति पनि युवा नेतृत्व छन् उनीहरूको हातमा दिएर यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ, सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ, देश बनाउन सक्छौँ। जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ, सिंहदरबार घेराउ कार्यक्रम छ।
भ्रष्टाचारीलाई कानुन लाग्दैन होइन, हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ।
तपाईँहरू हेर्नुहोस्, तपाईँका छोरालाई खाडीमा बेचेर, तपाईँका छोरालाई इन्डियामा बेचेर, युरोपको एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा ल्याएर सुरक्षित गरेका छन्। केपी ओली, प्रचण्डे, सेरे होइन आर्जु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक, नेपाल प्रहरी लगायत सम्पूर्णलाई युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ, जुन दमन गर्नुभएको छ, आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ होइन। भोलि बिहान यस्तै हुँदैन, समय परिवर्तनशील छ। भोलि तपाईँहरूलाई पनि कालो कोठीभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ।
अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ, त्यो हुन हामी कदापि दिँदैनौँ। र नेपाली जनतालाई पनि के भन्न चाहन्छु भने माओवादीको कार्यकर्ता, एमालेको कार्यकर्ता, सबै पार्टीका कार्यकर्ताहरू मलाई फोनबाट, हामीलाई बाहिरबाट मात्रै सपोर्ट गर्छु भनेर नभन्नुहोस्। तपाईँहरूको नेतालाई अगाडि नै भन्नुहोस् न, बाउले गल्ती गर्यो भने पनि अगाडिबाट मेरो बाबा गलत हुनुहुन्छ भन्न सक्ने हेक्का राख्नुपर्छ।
युवा सङ्घ एमालेका नेतालाई हट्नुहोस्, वाइसिएल माओवादीका नेतालाई हट्नुहोस्, तपाईँहरू आउनुहोस् नेतृत्वमा, तपाईँ हामी मिलौँ, हातमा हात जोडौँ, काँधमा काँध जोडेर राष्ट्रको सामाजिक र आर्थिक विकासमा लागौँ। भोलि 12 बजे हाम्रो लागि अग्नि परीक्षा हो युवाका लागि। हाम्रो आन्दोलन आज 12औं दिनसम्म आइपुग्दा पनि निरन्तर रूपमा जारी छ र हिजो राति जुन हाम्रो साथीहरू सन्तोषजी, ताराजी लगायतका साथीहरूलाई राति 3 बजे गुन्डागर्दी शैलीमा आएर जुन हस्तक्षेप गरेर पक्राउ गरिएर एउटा सिडिओ कार्यालयमा भर्खरै पुर्याएको खबर आएको छ। र त्योभन्दा अगाडि हाम्रो डाक फाइलका हाम्रो राजकुमारजी, जो हाम्रो यो आन्दोलनको एउटा सुरुवातकर्ता, हामी सँगै बसेर यो आन्दोलन अगाडि बढाउने भनेर बढाएका थियौँ, उहाँलाई जुन आज हिरासतमा राखेर जुन सर्वोच्चका फाइल, जुन सिधा कुराका फाइलहरू लुकाउने प्रपञ्च गरिएको छ, त्यति मात्र नभएर हाम्रो दीपक भट्टजी जो चाहिँ अस्ति दीपक नेउपानेजी, दीपक देवकोटाजी जो चाहिँ अस्ति बिआइसिसी भित्र पुगेर जसले बङ्गलादेश जस्तै नेपाल हुनुपर्छ भनेर गर्नुभयो, उहाँहरूलाई पनि जुन तरिकाले दुःख दिनुभएको छ, जुन तरिकाले अहिले शोषण भइरहेको छ, हाम्रा साथीहरूमाथि जुन पीडाहरू दिएको छ, जुन तरिकाले हामीलाई धरपकड गरिएको छ, जुन तरिकाले हाम्रा साथीहरूलाई थुन्ने रोक्ने कामहरू गरिएको छ, म चेतावनी दिन चाहन्छु गृह प्रशासन, म चेतावनी दिन चाहन्छु बालुवाटार तिमीहरूको सिंहदरबारमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखट्दैछौँ बालुवाटारबाट। भोलि बिहान 12 बजे बालुवाटार जुन नक्सालको भाटभटेनी अगाडि सम्पूर्ण देशवासी जो जसले हेर्दै हुनुहुन्छ, देशभरिका जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, वित्तीय पीडितहरू हुनुहुन्छ, ब्याङ्किङ पीडितहरू हुनुहुन्छ, मिटरबाजी पीडितहरू हुनुहुन्छ, आज यो सरकारले तपाईँले 19-19 महिनासम्म आन्दोलन गर्दा पनि सुनेको छैन। तपाईँहरूले आज आत्महत्या गर्ने, ज्यान दिन सक्ने अवस्थामा पुगिसक्नुभयो, तर यो सरकार सुतेर बसेको छ। सहकारीका ठगहरू, सब वित्तीयका ठगहरू कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही अन्य पार्टीका ठुला मान्छेका छन्। हो, त्यही भएर तपाईँले यति न्याय चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनुहोला। तपाईँहरूको यो आन्दोलन भनेको देशका किसानहरूको आन्दोलन हो। देशका किसानहरू जति पनि हुनुहुन्छ, आज हजुरहरूको घर लिलामीमा हुने अवस्थामा छ, हजुरहरूको उत्पादन किनिँदैन, हजुरहरूलाई इन्डियाबाट तरकारी फलफुल ल्याइन्छ, तर तपाईँलाई न बिउ पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न गरिखाने वातावरण पाउनुहुन्छ, न बजार ग्यारेन्टी सरकारले गर्छ, न इन्सुरेन्स दिन्छ, न केही दिन्छ। त्यही भएर भोलि काठमाडौँ बालुवाटार मात्र होइन, पोखराको महेन्द्र पुलमा दिउँसो 12 बजे, चितवनको 24 कोटीमा, बुटोलको चौडामा, हेटौडाको हेटौडा बजारमा, पोखराको महेन्द्र पुलमा, होइन, विराटनगरको चोकमा, झापाको बिर्तामोड चोक लगायत देशैभरिका चोक चोकमा प्रदर्शन रहेको पनि यहीबाट जानकारी दिन चाहन्छौँ। भोलिको आन्दोलन भनेको यो युवा पुस्ताको विद्रोह हो। विद्रोह आवश्यक छ। हरेक महिना अहिलेका नेताहरूले 1 लाखभन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्। विदेशमा भएका हाम्रै युवा साथीहरूको रेमिट्यान्समा चलेर उनीहरूकै पैसाले कहिले गिरिबन्धु काण्ड मचाउने, कहिले सहकारी काण्ड मचाउने, भन्न कहिले व्हाइट बडी काण्ड, कहिले शरणार्थी काण्ड, अनेक काण्डहरू मचाइरहेका छन्। अब तपाईँहरू यस्तै पाराले गयो भने एक वर्षमा 12 लाखजना युवाहरू विदेश जान्छन् र अर्को वर्ष यो देशमा विद्रोह गर्नका लागि युवै रहँदैनन्। तपाईँले खोलेका होटेलहरूमा खाने अहिले युवा छैनन्, तपाईँले खोलेका किराना पसलहरूमा अहिले किन्ने अहिले जनसङ्ख्या छैन। अहिले तपाईँले खोलेका उद्योगहरू, होटेलहरू, व्यापारहरू सबै तहस नहस भएका छन्। आज तपाईँ जानुहोस्, टिचिङ हस्पिटलमा जानुहोस्, वीर अस्पतालमा जानुहोस्, तपाईँले चिने जानेको नभइकन एउटा बेड पाउनुहुन्न, एउटा अपरेसन गर्न 1-1.5 वर्ष कुर्नुपर्छ। जनतालाई 12 महिना मार्ने र आफ्नो पैसा आफू सबै सुरक्षित राखेर आफ्ना छोराछोरीहरूलाई विदेशमा लगेर हुरेर सुरक्षित गर्ने हाम्रा नेताहरूलाई नलहेटेसम्म, यिनीहरूको दबदबा नहटाएसम्म, एउटा 100 रुपियाँ नतिर्दा गरिब नेपालीको बिजुली काटिन्छ, तर 22 अर्ब पक्यौता यिनीहरूले छुट दिन्छन्, नैतिक रूपमा भ्रष्टाचार गर्छन्। आज यो देशमा एउटा शान्तिनो केसका लागि लाखौँ जनताहरू, लाखौँ मान्छेहरू थुनिन्छन्, तर यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरूलाई बचाउनका लागि भनेर 5 वर्ष हदम्याद ल्याइँदैछ। तपाईँहरू हेर्नुहोस्, तपाईँका छोरालाई खाडीमा बेचेर, तपाईँका छोरालाई इन्डियामा बेचेर, युरोपको एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा लगेर सुरक्षित गरेका छन्। उनीहरूको भविष्य त्यहाँ बसेर जग्गा किन्ने, त्यहाँ बसेर घर किन्ने र हालीमुहाली गरेका छन्। यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, यदि तपाईँ साँच्चीकै यो देशमा नेपालीको हुनुपर्छ, नेपाल गरिब छैन, संसारकै वान अफ the खुसी देश, धनी देश हुन सक्ने देश हो। सम्भावना हुँदा हुँदै पनि जनतालाई जहिले लडाएर, पार्टीका नाममा लडाएर, तन्त्रका नाममा लडाएर, मन्त्रका नाममा लडाएर आज यो देशमा यिनीहरूले 12 महिना हालीमुहाली गर्ने र युवाहरू कोही उठ्न खोज्छ भने त्यसलाई जेलमा कोचिहाल्ने, काण्ड लाउने, फसाउने काम मात्र गरेका छन्। यदि तपाईँ साँच्चीकै नेपाली हो, तपाईँलाई नेपाल आमाको माया लाग्छ, यो देशको माया लाग्छ भने भोलिको विद्रोह दिउँसो 12 बजे हजुरको गाउँ टोल जहाँ हुनुहुन्छ त्यहीबाट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला, हामीले लखेट्न पर्छ, यिनीहरूलाई नलखेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए, जनतालाई फुटाए, अब जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ। संस्कार संस्कृति मासे, सबै कुरा मासे, आज गुरुङ मगर राईको पहिचान मासेर यिनीहरूले विदेशी शिक्षा लाएर गरेका छन्। त्यही भएर काठमाडौँका नेवारको सभ्यता संस्कृति मासेर एउटा भएको बालेनलाई पनि काम गर्न नदिकन बारम्बार बाधा हालेर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्, यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40 देखि 50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा अबको 40 देखि 50 लाख 50 महिनामा यो देश पुरै रित्तिँदैछ, गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ। यो देश बनाउनका लागि, यो देश बचाउनका लागि एउटा अन्तिम मौका छ, एउटा अन्तिम विद्रोह आवश्यक छ। तपाईँ दाजुभाइ दिदीबहिनी बिहा गर्ने बित्तिकै जसले बुढा छोडेर बुढी छोडेर विदेश जान बाध्य छन्, तपाईँहरू सोचिदिनु होला। जसको घरमा आज करोडौँ ऋण ल्याएर एउटा व्यापार गर्छु, एउटा केही श्रम गर्छु भन्दा यो देशमा नभएर करोडौँ ऋण ल्याएर आज जसले विदेशको पासपोर्ट एप्लाई गर्नुभएको छ, एकचोटि सोचिदिनु होला। जसले आफ्नो छोराछोरीहरूलाई यो देश छोडेर विदेश जानलाई एउटा प्रेरणा दिइराख्नु भएको छ, भोलि बिहान हजुरलाई मर्ने बेलामा पानी खुवाउने कोही हुने छैन। बारम्बार रूपमा यो देशबाट यही हालत भयो भने 84सम्म यो देशै रहला कि नरहला भन्ने अवस्थामा छ। आज नेपालीका युवाहरूका, नेपाली नागरिकका जति पनि ब्याङ्कहरूले आज घर हरेक चार घरमा एउटा घर लिलामीको अवस्थामा छ। लिलामी गरेर विदेशीलाई ल्याएर, विदेशी माडेहरूलाई ल्याएर उनीहरूलाई दिने काम भएको छ। अहिले विदेशीहरूलाई प्रेस्टिज, डिएक्सन लगायत अनेक कम्पनीहरूलाई स्वदेशमा काम गर्न दिइन्छ, तर यही देशभित्र भएका तपाईँका उद्योगहरू, तपाईँका कारखानाहरू, तपाईँका भनौँ न यो नेटफ्लिक्स लगायतका कम्पनीहरूलाई बारम्बार रोकिन्छ, होइन? त्यही भएर जति पनि व्यापारी, जति पनि उद्योगी, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि यातायात मजदुर आज ट्याक्सी व्यवसाय एउटा गर्न नसकेर विदेश पलायन हुने अवस्थामा छ। आज एउटा रिक्सा व्यवसाय एउटा देशमा केही गर्न नसकेर विदेश जाने अवस्थामा छन्। आज डाक्टर, इन्जिनियर, इमान्दार वकिल, इमान्दार कर्मचारी, इमान्दार पत्रकार हरेकजना यो देशमा केही भएन, केही हुँदैन भनेर विदेशिन बाध्य हुनुहुन्छ। विदेशिनु पर्दैन कसैलाई, यो हामीले ग्यारेन्टी दिन चाहन्छौँ। लहडेसी के गर्छस् भन्नुभयो भने यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर त्यहाँबाट ल्याएर जनताको शासन बालेन लगायत जति पनि युवा नेतृत्व छन् उनीहरूको हातमा दिएर यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ, सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ, देश बनाउन सक्छौँ, देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ, सिंहदरबार घेराउ कार्यक्रम छ, देशैभरि पोखरा, चितवन, होइन बुटवल, सुर्खेत होइन लगायतका ठाउँमा नि प्रदर्शन छ। तपाईँहरू जोडिनु होला, तपाईँहरू जुट्नु होला, तपाईँहरू उठ्नु होला। भोलि काठमाडौँमा आउने सम्पूर्ण साथीहरू, सम्पूर्ण नेवार साथीहरू, सम्पूर्ण गुरुङ, मगर, राई, बाहुन, छेत्री लगायत सम्पूर्ण दलित सम्पूर्ण साथीहरूलाई यो देशमा तपाईँले अधिकार नपाउनुको, तपाईँ गरिब हुनुको मुख्य कारण भनेको देश गरिब हुनु र यी भ्रष्टाचारीले लुट्नु हो। यदि तपाईँले यिनीहरूलाई लखेट्नु भएन भने तपाईँले जति दुःख गरे पनि, चिया पसलमा बसेर 24 घन्टा काम गरे पनि, तपाईँहरूले जति ठुलो उद्योग खोले पनि, जति ठुलो लगानी गरे पनि, तपाईँले जे गरे पनि ठुला बडा हुने यिनै नेता र वरिपरिका व्यापारी मात्र हुन्। यो गरिब दुखी जनताको लागि यो देशमा केही छैन भन्ने बुझेर यिनीहरूलाई लखेट्नु पाउनु पनि एउटा अवसर हो। त्यही भएर कोही राष्ट्रवादी होलान्, कोही केवादी होलान्, कोही कसोवादी होलान्, छोडेर पार्टीको झन्डा छोडेर, सङ्गठनको झन्डा छोडेर नेपाली बनेर एउटा देशको रणमैदान जुन हामीले अहिले घोषणा गर्न चाहन्छौँ, केपी ओली, प्रचण्डे, सेरे होइन आर्जु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक, नेपाल प्रहरी लगायत सम्पूर्णलाई युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ, जुन दमन गर्नुभएको छ, आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ होइन। भोलि बिहान यस्तै हुँदैन, समय परिवर्तनशील छ। भोलि तपाईँहरूलाई पनि कालो कोठीभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ भन्दै तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस्, जहाँ जानु छ जानुहोस्। यति तपाईँहरू दमन गर्नु छ भने तपाईँहरूलाई पनि के गर्नुपर्छ हिसाब किताब जनताले राखेका छन्। नेपाली जनतालाई आँखा खोल्नुहोस्, जुट्नुहोस्, उठ्नुहोस्। तपाईँका साथी बेचिसके, तपाईँका सन्तान बेचिसके, तपाईँका भनौँ न सबैजनालाई बेचिसके, अब तपाईँलाई बेच्दैछन्। तपाईँ नबेचिनुहोस्। सम्पूर्ण युवा सङ्घ, नेवी सङ्घ, तरुण दल, अन्य सबै तपाईँहरूलाई जात जातका नाममा, विद्यार्थी विद्यार्थीका नाममा लडाएर, युवा युवाको नाममा लडाएर आज 70% भन्दा धेरै युवा त बेचिसके। भोलि तपाईँको पालो हो। म विदेश जान्न भन्ने तपाईँकै नेत्री पनि आज विदेश गइसकिन्।
तपाईँ यो देशमा बस्न चाहनुहुन्छ भने यो विद्रोहमा, यो नेतालाई लखेट्ने काममा तरुण दलले काङ्ग्रेसका नेता लखेट्नुहोस्, युवा सङ्घले एमालेका नेता लखेट्नुहोस्, वाइसिएलले माओवादीका नेता लखेट्नुहोस्। तपाईँहरू आउनुहोस् नेतृत्वमा, तपाईँ हामी मिलौँ, हातमा हात जोडौँ, काँधमा काँध जोडेर राष्ट्रको सामाजिक र आर्थिक विकासमा लागौँ। भोलि 12 बजे हाम्रो लागि अग्नि परीक्षा हो युवाका लागि, उठ्नुहोला उठ्नुहोला भन्दै सबैजनालाई निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, धन्यवाद।
काम गर्न आएको हो, झन्डा हल्लाएर के भन्नुभयो भने काम गर्न आएको हो, म प्रधानमन्त्री भएको हो, म त्यसै बसेर खान भएको होइन भन्नुभएको छ उहाँले, होइन? काम गर्नु हुनुभएको हो भने त उहाँले सहकारी ब्याङ्कको नाममा घर जग्गा लिलाम गर्न पाइँदैन, जनतालाई तडपाई तडपाई मार्न पाइँदैन। किन जनता, नेपाली जनतालाई तडपाई तडपाई मार्नुहुन्छ? कहिले सहकारी ब्याङ्कको नाममा मार्नुहुन्छ, कहिले भ्रष्टाचारी यो मारवाडीलाई सहयोग गरेर मार्नुहुन्छ। जनता किन मारिरहनु भएको छ? तपाईँले गर्नुहोस्, कारवाही गर्नुहुन्छ भने तपाईँले कारवाही गर्छु भन्नुभएको छ, मुखले मात्रै नबोल्नुहोस् खड्ग प्रसाद ओलीज्यू, व्यवहारमा पनि देखाउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँले भ्रष्टाचारीलाई संरक्षण गरेर यहाँसम्म ल्याउनु भयो। अहिले हुँदा हुँदै 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद पुरा भएपछि कानुन लाग्दैन, भ्रष्टाचारीलाई कानुन लाग्दैन होइन। हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कङ्गाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। हाम्रो मागहरू कहिले पुरा गर्नुहुन्छ? आम जनताको माग कहिले पुरा गर्नुहुन्छ? म त जिल्ला जिल्लामा पुगेको छु। लघुवित्त सहकारी ब्याङ्कले जनतालाई यति यातना दिएको छ, मेरो दिदीबहिनी दाजुभाइलाई जिउँदै डिप्रेसनको शिकार बनाएको छ, जिउँदै मर्ने स्थिति बनाएको छ। र तपाईँले चाहनुहुन्छ भने म काम गर्न आएको भन्नुहुन्छ, सहकारी जति सबै एमालेको छ, जिल्ला जिल्ला घुमिसके, सहकारी जति एमालेको छ। तपाईँको सहकारीबाट ब्याङ्क पीडितलाई न्याय दिनुहोस्। काम गर्न चाहनुहुन्छ भने ब्याङ्क पीडितलाई सहकारीको नाममा घर जग्गा निलाम गर्न नपाइँदैन। तपाईँले यहाँसम्म कतिसम्म गर्नुभयो? अब तपाईँलाई यति गर्दा पनि जनताको यति खुन पसिना चुस्दा पनि तपाईँलाई मुक्ति भएन, शान्ति भएन। अब के गर्न चाहनुहुन्छ? हाम्रो आन्दोलनमा हामीले राखेको मागहरू पुरा गर्नुहुन्न भने हामी सबै एकजुट हौँ, नेपाली एकजुट भएर यो संसद भवन र बालुवाटार घेरेर यो नेताहरूलाई लखेट्न जरुरी छ। यिनीहरूलाई कति भन्दा पनि उहाँहरूले हामी भन्दै जान्छौँ सडकबाट हाम्रो माग पुरा गर्नुपर्ने, जनताको बोली बोलिरहेको छु पुरा गर्नुपर्ने, तीमाथि उहाँहरूले थप उहाँहरूको के राख्नुहुन्छ भ्रष्टाचारलाई कारवाही गर्न 5 वर्ष कतै गयो भने भागो भने उहाँहरूलाई कारवाही हुँदैन भनेर राख्नुहुन्छ। त्यो हामीलाई मन्जुर छैन। खड्ग प्रसाद ओलीज्यू, सम्पूर्ण नेताहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आजु राणा भोटाने शिविर बनाएर मान्छेलाई मार्ने, नेपाली जनतालाई बेच्ने। र हामी के भन्न चाहन्छौँ भने मेरा दिदीबहिनीहरू दाजुभाइहरू खाडीबाट फर्काउनुहोस्, हाम्रो माग त्यो हो। र दिनौँ एयरपोर्टमा खाडी जाने भिड हुन्छ, त्यो पनि अन्त्य गर्नुहोस्, त्यो हो हाम्रो माग। र भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, यो 22 अर्ब र बकेता रकम चुक्ता गर्नुहोस्। सब नेपालीलाई हामी विदेश जान चाहँदैनौँ, हामीलाई विदेश जानबाट रोक्नुहोस्, त्यो हो हाम्रो माग। हामीलाई किन खाडी पठाउन मजबुत गर्नुहुन्छ, बाध्य बनाउनुहुन्छ? किन हामीलाई पठाएर त्यसको रिमिटेन्सले तपाईँहरू एस आराम गर्नुहुन्छ? त्यति मात्रै नभएर सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो। अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ, त्यो हुन हामी कदापि दिँदैनौँ। र नेपाली जनतालाई पनि के भन्न चाहन्छु भने माओवादीको कार्यकर्ता मेरो माइतीहरू, एमालेको कार्यकर्ता मेरो माइतीहरू, सबै पार्टीका कार्यकर्ताहरू मलाई फोनबाट, हामीलाई बाहिरबाट मात्रै सपोर्ट गर्छु भनेर नभन्नुहोस्। तपाईँहरूको नेतालाई अगाडि नै भन्नुहोस् न, बाउले गल्ती गर्यो भने पनि अगाडिबाट मेरो बाबा गलत हुनुहुन्छ भन्न सक्ने हेक्का राख्नुपर्छ। तपाईँलाई नेपाल आमाको माया छ भने तपाईँ पनि आउनुहोस् सडकमा, हामी सँगै आउनुहोस्, हामी सँगसँगै सङ्गठन, हामी सँगसँगै मिलेर यो भ्रष्टाचारीलाई, यो दलाललाई, यो खेदौँ, यहाँबाट लखेटौँ।
पागल जनताले हामीलाई अहिले पागल भनिरहेका छन्। 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो। पागल हो, यो देशका लागि पागल हो, देश बनाउनका लागि पागल हो। हजुरहरूले यो युवाहरूलाई ख्याल ठट्टा नठान्नु होला। अब हामी जसरी यो रणमैदान भनिसक्नुभयो, सबै कुरा त साथीहरूले राखिसक्नु भएको छ, त्यही पनि थोरै मेरा कुराहरू राख्न चाहेँ। यो आन्दोलन के का लागि? भ्रष्टाचारका लागि, यत्रो व्यथितिका लागि। हामीले कति भनिरहनु, मेरो लागि हो यो 22 अर्ब रकम कहिलेको हो? यो बक्यौता, विद्युत बक्यौता कहिलेको हो हजुरहरूलाई थाहा छ? 20 वर्ष पहिला जब चरम लोड सेडिङ थियो 18 घन्टा, त्यतिखेर हामीले टुकी बालेर यिनीहरूलाई, यो देशद्रोहीहरूलाई यिनीहरूका उद्योग कल कारखाना चलाउनको लागि दिएको बिजुली हो यो। हामीले छोड्न मिल्छ? यत्तिका पैसा हामीले छोड्न मिल्छ? 54 अर्बबाट यिनीहरूले डिस्काउन्ट गरेर घटाएर मिलाएर 22 अर्बमा ल्याएका छन्। हामी किन छोड्छौँ? अहिले यिनीहरूले 22 अर्ब कुलमानको लागि रे। कुलमानलाई पनि चेतावनी हो यो, केपी ओलीलाई पनि चेतावनी हो, यो रकम उठेन भने हामी कदापि छोड्दैनौँ। तिमीहरूका कहाँ बसेका छौ त्यहीँ आएर हामी लछार पछार गर्नेछौँ। युवाहरू जागिसकेका छन्। के अब युवाहरू सटर लगाउँदै काठमाडौँमा 75% सटर खाली भइसके, अब सटर बन्द गर्दै देश विदेश भाग्ने हो कि यो आन्दोलनमा आउने हो, सहयोग गर्ने हो? हामीलाई विद्यार्थीहरू के 12 को सर्टिफिकेट लिएर दौडिने हो कि अब आन्दोलनमा आएर आफ्नो हक अधिकार माग्ने हो? आउनुहोस्, भोलि हामी बालुवाटारमा हाम्रो आन्दोलन, हाम्रो बेला राखेका छौँ। सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्। र अब यी साम्यवाद, समाजवाद, राष्ट्रवादका यी सबै नारा छोडेर मात्र नेपालवाद बनाऊ, नेपालवाद हामी बस्न सक्नुपर्छ। अब यहाँ यो देशमा म त विदेशबाट फर्केर आएर यहीँ केही गर्छु भनेर लागेको छु, लडिरहेको छु निरन्तर रूपमा। 5 वर्ष भइसक्यो सडकमा लडिरहेको हामी। के का लागि त भन्दा यी भ्रष्टाचारीहरूका लागि। भ्रष्टाचारी जोसुकै होस् हामीले उखेलेर फाल्ने हो। यी ब्याङ्क वित्तीय पीडितका लागि ब्याङ्कको के छ, 7%मा लोन लैजाऊ भनेर ललिपप देखाएर पछि 18% बनाएर अहिले सबका घर लिलाम, व्यवसाय बन्द भएका छन्। यस्ता पीडितका लागि हो। आफ्नो सबै पीडितहरू, नेपालमा लाखौँ पीडितहरू हुनुहुन्छ, सबैलाई मैले आग्रह गर्न चाहन्छु, आउनुहोस्, अब चाहिँ लड्ने बेला भयो, यो अन्तिम हो। फेरि यसरी आवाज उठाउने यी पागलहरू आउने छैनन् यो देशमा। यो अन्तिम लडाइँ हो। त्यसैले भोलि सबैलाई मैले अहिले हेरिरहनुभएका सबै नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्। मात्र एकचोटि देशका लागि लडौँ, मात्र एकचोटि देशका लागि लडौँ। अब यो अन्तिम हो, अब फेरि आउँदैनन् यस्ता युवाहरू, जन्मिँदैनन्। यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ। देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले, एमडी छोडेर बाटोमा आउनु भएको छ। ए म हेर्नुहोस् त व्यवसायी, मास्टर डिग्री गरेर भाँडा माझ्छु, त्यो पनि आएको छु बाटोमा लड्नको लागि, देश बचाउनको लागि। त्यस कारणले अन्तिम पटक म सबैलाई अनुरोध आग्रह गर्न चाहन्छु, भोलि 12 बजे बालुवाटारमा आइदिनुहोस् र हामीलाई ऐक्यबद्धता जनाइदिनुहोस्। हवस् त, धन्यवाद। जय देश, जय मातृभूमि।
9वटा मागहरू छन् जो यो राज्य सत्तालाई हामीले भनेका छौँ पटक पटक। अहिलेसम्म राज्य सत्ताले जसरी यो देशका विभिन्न भ्रष्टाचारहरू, तपाईँको ललिता निवास होस्, हैन, तपाईँको गिरिबन्धु टी होस्, के अरे टिकापुर जग्गा काण्ड होस्, भुटानी शरणार्थी होस्, विभिन्न भ्रष्टाचारीहरूलाई अम्काउनका निमित्त जुन 5 वर्षीय हदम्याद ल्याइएको छ र त्यसका विरुद्ध र सँगसँगै सहकारी पीडित, वित्तीय पीडित, तपाईँका ती पीडितहरूलाई अहिलेसम्म विभिन्न सम्झौता गरेर जसरी टार्ने काम गर्यो, तर तिनीहरूका माग चाहिँ सम्बोधन गरेन। त्यसका निमित्त पनि आज हामीले पत्रकार सम्मेलन भोलिको आन्दोलनका लागि जानकारी गराउनका लागि राखेका छौँ। सँगसँगै हाम्रो जुन 22 अर्ब विद्युत बक्यौदा रकम विद्युत प्राधिकरणलाई दिनुपर्ने छ यो देशका पार्टीका व्यापारीहरूले, तर दिनुको सट्टा उल्टै ती व्यापारीहरूलाई उन्मुक्ति दिने तरिकाले जुन प्रकारले प्रधानमन्त्रीज्यूले ठाडो आदेश दिनुभएको छ, त्यसका विरुद्धमा पनि हाम्रो यो आन्दोलन निरन्तर 11 दिनदेखि चलिरहेको छ। भोलि शनिबारको दिन हामीले विशेष गरी शनिबारको दिन हाम्रो बालुवाटारको भाटभटेनी अगाडि चाहिँ हामीले प्रदर्शन कार्यक्रम गरेका छौँ। सँगसँगै हामी त्यहाँ बालुवाटारलाई नै घेराउ गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। भोलि यो राज्य सत्ताले गरिरहेका गलत क्रियाकलापका विरुद्धको आन्दोलनका निमित्त के अरे गरेका गतिविधिका विरुद्धमा चाहिँ भोलि हाम्रो आन्दोलन हो। त्यसका लागि आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, त्यस्तै विभिन्न उपस्थित देशभक्त साथीहरूमा नमस्कार भन्न चाहन्छु र म अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रो यसै विषयमा आफ्ना भनाइहरू राख्दिन हुन।